Hello guys, welcome to back to new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु हैन। अनि फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो भ्लगमा हैन, लाफा भ्लगमा। ए लाफालाई बिर्सि भइसक्नु भयो होला हैन, यति महिना भइसक्यो हैन, महिनासँग भ्लग बनाएन, बिर्सिसक्नु भयो होला त कतिजनाले है। अनि त्यस्तै हो हैन, म त्यसको त्यो भ्लग नबनाउनुको रिजन पनि पछि तपाईहरुलाई बताउने छु हैन। अनि आज चाहिँ खतरा देखेको चाहिँ मौसम चाहिँ हैन, खतरा नेचुरल देख्यो। अब म यो चाहिँ अनौठो ठाउँ, नौलो ठाउँ त भन्नुभयो होला, ब्या घरतिर गाउँघरको रातो माटो देखिरहनुहुन्थ्यो होला, तर आज चाहिँ नयाँ नयाँ ठाउँ देख्नुभयो होला हैन। म पछाडि देखाउने छु हैन। ल हैन, म चाहिँ पोखरा बस्न आएको दाइ भाउजू घर हैन। अनि दाइ भाउजू घर अन्त चाहिँ आज यसो भ्लग बनाइदिउँ भनेर है, कति भाइहरूले चाहिँ दाइ भ्लग बनाउनु न, दाइ भ्लग बनाउनु भनिरहेको थियो। त्यही कारणले अनि मलाई भ्लग बनाउनु पनि साह्रै मन छ, त्यही पनि होइन हजुरहरूले सपोर्ट चाहिएको सपोर्ट दियो, सबले गरिदिनु पऱ्यो, सबले होइन, लाफा भ्लगलाई सपोर्ट हान्नु पऱ्यो। अनि मैले भ्लग नबनाएको कारण चाहिँ होइन गाइजहरू, अनि मैले भ्लग नबनाएको कारण चाहिँ दसैँ हुन्छ त, दसैँ टक्क दसैँ तिहारको बिचतिर टक्क भ्लग कन्टिन्यू हानिरहेको थिएँ कि मैले पुरै। अनि म किनकि म 10 क्लासमा हो नि त, अनि 10 क्लासको अब एससी सुरु पनि हुन लागेको थियो होइन। अनि खै मलाई सपोर्ट नदिएको कसैले उस नभएको होला क्या, टक्क इक्जाम पनि सुरु सुरु हुन लाउने, टक्क मोबाइल पनि हराउनु भएको क्या, वान प्लस खतरा मोबाइल थियो हरायो। अनि मैले पनि सोचेँ ए राम्रैको लागि हो भनेर टक्क, अनि केही नसोचिकन एससी इक्जाम दिएँ मैले, राम्रै भयो होइन। अब रिजल्ट कुर्दैछु, अब राम्रै आउँछ होला होइन। अनि मोबाइल हराएपछि अब नयाँ किन्नु पऱ्यो, भ्लग चाहिँ बनाउनै पऱ्यो। अनि यहाँ चाहिँ भ्लग अब डाइरेक्टली म त्यही कारणले अब पोखरा आएँ, पोखराबाट दाइले अनि नयाँ मोबाइल किनेर टक्क कन्टिन्यू हानिरहेको छु मैले भ्लग चाहिँ होइन। अनि मोबाइल आफ्नै हो, अब ढुक्क सबजनालाई सब्सक्राइब हान्नु होला, सब्सक्राइब लाइक कमेन्ट सबै हान्नु पऱ्यो होइन, सेयर पनि हान्नु पऱ्यो नि फेरि। अनि मेरो मोबाइल हराएको थियो खास कारणमा, अनि राम्रोसँग भ्लग बनाउनु पाएको थिइनँ, अनि त्यही हो। अनि एससीको इक्जाम पनि सुरु सुरु हुन लागेको थियो, अनि त्यहाँ चाहिँ चेयर पनि अफ गर्नैपर्छ भनेर टक्क अफ गरेर राखियो, अफ गरेर राखियो होइन, हरायो, हरायो। अब फेरि सुरु गर्नु होला होइन। लामो भिडियो भयो कि अहिले फेरि तपाईँहरूले झ्याउनुहुन्छ होइन, झ्याउ यस्तो यस्तो होला होइन। ल है त गाइज, अल्पछि फेरि भेट्नुपर्छ है त फेरि तपाईँहरूलाई। सो गाइजहरू, हामी चाहिँ सबलाई भन्नै बिर्सेको चाहिँ ह्याप्पी न्यु इयर्स चाहिँ सबलाई होइन, सबलाई happy new years. New years राम्रै हुँदैछ होला। अनि हामी चाहिँ अब आज न्यु इयर्सको दिन राति नगइकन हामी दिउँसो जान लागेको। अनि म मात्रै होइन, म त रेडी भएर अघि भन्ने बिर्सेको क्या, झापझुप गर्दाखेरि भन्ने बिर्सेँ नि। सबजना न्यु इयर्स के अरे नयाँ वर्षको शुभकामना होइन सबजनालाई होइन। अनि त्यहाँ चाहिँ आज चाहिँ कपडा चाहिँ खै कस्तो लाग्यो दाइ भाउजू अनि दिदी होइन, भाउजूको बहिनी, अनि हामी चारजना भएर आज घुम्न जाने टक्क के अरे लेकको साइड, लेक साइड। आज चाहिँ जोडन लगाइदिएको है दाइको, जोडन लगाएर हिँड्दैको। ए केही बोलिदिनु पऱ्यो
सन्चै सन्चै नै होला नि।
सबलाई न्यु इयर्स भनिदिनु नै ह्याप्पी।
न्यु इयर अनि के रे ए यो दारे पोइ है।
अब हामी चाहिँ ट्याक्क बस चढेर, यो चाहिँ कुन ठाउँ भन्छ अरे यो ठाउँलाई? चाउथे, चाउथे हो कि चाउथे। हामीहरू अब रक्स हान्नुपर्छ फेरि। हामीले मात्रै गाडी नपाउने भनेको त यहाँ त धेरै रहेछ त मान्छे नपाउने र, अनि गाडी नपाउने क्या भन्ने नआएको के। सबजना रेडी पोजिसनमा हुनुहुन्छ है यताउता सब। ओहो, हुन त न्यु इयर्स अब लेक साइडको पोखरातिर भनेपछि त अलि हुन्छ नि त। ओ रोको, ओ रोको, रोक्दै त राम्रै हुन्थ्यो होइन। ओ ओ ओ लोकल घोडा उफ्रिदिए त। ओ ओ ए आयो आयो, ए चेन पनि लाएर यहाँ
घोडा पोखराको घोडा।
ल है मोमोको चिकन मोमो होइन,
दुई खुट्टाको हुन्छ।
चिकन मोमो हो। साउजी हिरो अङ्कल त्यहाँ त्यही माथि चढेर जानुपर्छ नि अङ्कल। नेपाली फेरि पाउडर यसरी उठ्छ फेरि।
झन् मलाई पाउडर धेरै भइरहेको थियो।
ल गाइजहरू बस यसमै हिँडिदिनु पर्छ क्या हो? होइन तेरि कुन बसमा चढौँ कुन बसमा चढौँ यस्तो झ्याउ हेर्नु त, त्यसमा पनि चढ्न लाग्यो त्यसमा पनि चढ्न लाग्यो। जाम जाम ऊ त्यो जाम आउनु, ए यता यता जाम, यही बस हो अब फाइनल छ। यही बसमा अब चढ्ने हो जाने हो छ, जाने किन जाने, जाम। ओहो बस त पाइयो।
ज्ञानीलाई त मनाउनु पऱ्यो
लु जाउँ जाउँ
नि।
गाइजहरू अब ए मन्दिरतिर। ल गाइजहरू हामी चाहिँ मन्दिर आएको रहेछ, म त थाहै नभएको लेक साइडतिर भनेको, लेक साइडकै मन्दिर होला भनेको। ल मन्दिरमा के अरे बिन्दाबासिनी मन्दिर, बिन्दाबासिनी मन्दिर है तेरी यस्तो बजार हुँदो रहेछ गाँठे।
बिन्दासिन मन्दिर भन्न, बिन्दासिन मन्दिर।
ल सबैतिर यस्तो हुँदो रहेछ। भाउजूहरूले फेरि यहाँ सामान किन्नुभयो टक्क पारामा, यो मन्दिरको सामान। अरे फर्स्ट टाइम देखेँ त यत्रो यो त भूत हल्लाउने ठाउँ हो क्या यस्तो।
के भन्
सिसी क्यामेरा गरेर हेर्नुहोस् गाइजहरू, नयाँ नयाँ जोडन छ फेरि होइन। अहिले पछि आँखा जिम्मा गाई भनेको त यी क्यामेरा रहेछ, सिसी क्यामेरा। ल यति भएपछि त ल क्यामेराको अगाडि है होइन, यहाँ त नराम्रो क्या जसले टिलिक्क टल्केको देखेछ अहिले फेरि लुपुक्क लाग्यो।
एउटाले स्वाद त उठाइदियो है मैले।
अनि यसो गरौँ भयो यसलाई यहाँ राख है गाइजहरू, जाउँ मन्दिर। यताको भ्यू पनि डेन्जर डेन्जर रहेछ कि है, जस डेन्जर छ त हौ। सबैतिरको यताउताको सिटीको सही बिचमा मन्दिर। भाउजू मुनि भन्दा कति मुनि हो, मुनिभन्दा पनि मुनि डेन्जर मुनि छ फेरि। हो हो
ल ल जा जा, ट्याक्क खेल्न अघि पास यसमा नि पूजा गरेर
ल या हेर्नुहोस् गाइजहरू, भाउजूले चाहिँ त्यहाँ पूजा गरिरहनु भयो।
जा जा पूजा गर्नु जा।
ल नि त क्यामेरा भिडियो समात्नु ल। गाइजहरू होइन म पनि भित्र पसेँ।
स्मृति नेपाली हमजाबाट 150, मिनबहादुर साउद फुलबारीबाट 105 रुपियाँ।
मन्दिरमा आएर वेटिङ गर्दै बसिरहेको छ हामीहरू होइन। लाइन त टेन्जर ठुलो हो कि यो चाहिँ रोटी पाक्ने हो अझै। हाम्रो भाउजू चाहिँ बल्ल हो उहाँ भर्खरै यहाँ हल्का पुगिसक्नु भयो। अनि पुग्ने त भोलि अहिले 1 बजिरहेछ होला होइन, 2 बजिसकेछ, 2 बजे, अब 3-4 बजे पक्का। यो मन्दिरको जानकारी भनिदिनु पऱ्यो ल भाउजू।
आउनु होला, सबभन्दा ठुलो मन्दिर, जो पनि आउँछ यहाँ होइन, देश प्रदेशबाट घुम्नलाई।
ओ आउँदो रहेछ, मैले इन्डियन देखेँ कि
सबभन्दा ठुलो मन्दिरमा हामी उभिएछौँ, तर भिड चाहिँ बेसरी हुन्छ है।
ए भिड त नहुने कुरो भएन नि त।
भिड त सधैँ यस्तै, शनिबार पनि बेसरी भिड हुन्छ यहाँ फेरि।
आमा आमाहरूको प्रसाद चाख्ने कुलाई चाहिँ मलाई मन पऱ्यो कि।
ल पूजा गर, पूजा गर, पूजा गर, पूजा गर,
ल ल ल ल ल
ल पूजा गर, पूजा गर, पूजा गर।
पूजा ल पूजा गर्न आएको के अरे, खै नभइहाल्यो फेरि भिडियो गर्नै पाइएन गाँठे
खुचुरो पैसा सिक्दैन दादा
यसरी।
भन्ने लगाइसक्यो बाजेको हातबाट। आफूले मनले सोचेको पुरा हुन्छ भन्ने आशीर्वाद दिन्छ नि।
तपाईँ त्यहाँ दर्शन पूजा भएपछि टिका लाउने यता है, टिका लाउने यहाँ टिका लाउने फेरि।
ल है टिका लाउने यता अघि फर्लक्क फर्केर टिका लगाएर पनि हिँड्ने गाइजहरू हामीहरू। फोटो खिचौँ न उता, ग्रुप फोटो खिचौँ के?
पखाइ नरिवल फुटाएर पहिला।
लौ त जाऊँ।
ल ल फोटो खिच न, नरिवल फुटाला पहिला। यहाँ पनि फोटो खिचाउने होइन लास्टमा
अनि तिमीहरू पूजा गर्न आएको कि यहाँ फोटो खिच्न आएको?
हो त।
पूजा
खै ल हाल्नु, ल हाल्नु।
ल
होइन जल पनि हाल्नु, ल हात थाप्नु, ल ल थाप्नु थाप्नु, सबले हात थाप्नु न, खानु परेन, ल खानु पऱ्यो अब।
खाऊ खाऊ थापेर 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 ल हो त, खानु पऱ्यो नि।
हो भइहाल्यो नि, ल फेरि आउँछ कि छैन, अब सक्यो।
सक्यो अब त।
दाहिने हातले खानुपर्ने थियो त, दाहिने
Hi, namaste. Welcome to channel. What's your name, uncle?
Pardon?
What's your name, uncle?
Bernard.
Your name?
Bernhard.
Pranam. Your sister? Livom. Can I take pictures?
Yeah, of course.
Oh.
So we are tired, but
Group photo, okay?
Yeah? With us?
ल ल फोटो खिच, फोटो खिच।
ल ल आइफोन खै यार फोटो चाहिँ के हान्नुपर्छ ल।
बस बस group photo.
only you and them.
Okay okay, I will sit here.
Yeah.
So, okay. Happy New Year for you.
Guy
Happy New Year.
ल
के भन्नु?
सोध न
टिका लाउनु लाउनु।
Yeah.
Da waren vorhin ein Mann, oder? Aber da waren sonst keine.
Yeah.
You can take this.
No, thank you.
The eat coconut.
Very friendly. No. Yeah, but we already had it, you know. No, fine, thank you.
Okay okay okay, bye bye.
कस्ती हो।
हाम्रो चल्दिनु पऱ्यो होइन, सबैतिर दर्शन पऱ्यो होइन, अब चल्दिनु पऱ्यो। भजन सुरु हुन लागेको छ उता जाँदाखेरि। ल जाउँ।
मैले चाहिँ आफ्नै लोकल आफ्नै नेचुरल समातिरहेको छु लाली गुराँस। ल हामी चाहिँ चल्दै रहेको छौँ होइन, अब चलिन्छ।
हे मेरो जुत्तामा त पानी पर्दैछ।
दिनुभयो। जुत्ता किन खिच्ने भने?
ए सेक्रेटै रहेछ, सेक्रेट रहेछ जुत्ता हेर्नु गाइजहरू नि, यस्तो ठाउँमा लुकाएर गएको म। है त म त फेरि नेपाली भन्दै आफ्नै लोकल पारामा ढाका टोपी लाएर
त्यतातिर आएको। ल जाऊ।
जाउँ जाउँ लाउनु त मिलाउनु मामा बब्बा लागेको तर त ल कता उल्टे सुल्टे हेर्नु ए टिकाको आऊ कानपुनको ल
ल।
भयो ल जाऊँ न त।
उयो छाता खै?
छाता खोइ।
ल हल्का पेट पूजा पनि गर्नु पर्यो है, बिहानबाट भोकै हिँडेको, यसरी पेट पूजा नगरिकनै बिहान बिहान यत्तिकै हिँड्यो भने त कतातिर सुकिने हो थाहा हुन्न फेरि। गाइजहरू होइन बिहानबाट केही पनि नखाएको है, पुरी व्रत बसेको आज।
आज व्रत बस्थ्यो भन्न, यो प्रसाद हो भन्न,
अब यस्तोले के पेट भरिन्छ होइन, घर घर भात बजाउने हो। अहिले मुसाला हल्का पेटको मुसाला हल्का शान्ति
खसीको मासु पाकेको घर हो भन्न।
मिठो हुँदो रहेछ
खुर्सानी त डह्रो ठुलो छ।
हो।
ल त गाइस खाएँ ल।
हामीहरू रमाउँदै गएको थियो। अहिले चाहिँ बस पाउन चाहिँ यस्तै प्याका प्याक छ, ए यस्तो प्याका प्याक। अहिले चार्ज पनि छ होइन गाइसहरू, तर म कन्टिन्यू गरिरहेको छु होइन। हामी सबै गाह्रो स्थिति छ होइन, हिँडिरहनु भयो आनन्दले। अब यहाँबाट उसमा जाने, फेरि अर्को बस छुट्नुपर्छ, त्यहाँपछि अनि पुग्यो। म चाहिँ वहीँ अब घरै गएर भेटौँ अब बाहिर त्यसो ल। सो गाइजहरू हामी चाहिँ टक्क फेरि यहाँ घर आइसक्यो। अनि त्यहाँ चाहिँ पुरै थाकेको थियो, चार्जर पनि थिएन होइन। वहाँतिर यस्तो आज त न्यु इयरमा नि त, अनि फेरि यस्तो प्याका प्याक थियो कि मान्छेहरू बसहरू आउनु पनि के बनाउनु त बनाउनुहुन्थ्यो, फेरि यस्तो प्याक थियो कि खुट्टा सक्नु पस्ने ठाउँ थिएन क्या। बल्ल बल्ल गाडी खोजेर आइयो, अनि एउटा मात्रै बस पाइएको थियो त्यहाँबाट। अनि त्यहाँ चाहिँ पृथ्वी चोकबाट अनि फेरि अनि यहाँ आएर घर आइयो। अब लास्ट त होला नि होइन, फाइनल। अब सबैजनाले सपोर्ट गर्नु पऱ्यो होइन, फेरि लाफा भ्लग्सलाई होइन, सबैजनाले सपोर्ट गर्ने, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु पऱ्यो है गाइसहरू सबले। चर्या।